उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
राष्ट्रपति चुनावको तयारी पूरा, भोलि बेलुका नै मत परिणाम सार्वजनिक हुने, कुनै पनि उम्मेद्वारलाई मत नदिने राप्रपाको निर्णय।
देशभर स्तन र पाठेघर क्यान्सरको निशुल्क उपचारको व्यवस्था गर्ने प्रधानमन्त्री प्रचण्डको घोषणा। सामाजिक सञ्जालबाट हिंसामा पर्नेहरूको संख्या बढ्दै, सबैभन्दा धेरै हिंसा म्यासेन्जरबाट।
प्री मनसुन र सुक्खा समयमा आँखामा समस्या बढ्दै, चिलाउने समस्या देखिएमा डाक्टरलाई देखाउन सुझाव।
धेरै कारणले गर्दा आँखाको समस्या हुन्छ। नजिकैको आँखा केन्द्रमा गएर अथवा अस्पतालमा गएर जचायो भनेदेखि थाहा भइहाल्छ।
ग्रीसमा रेल दुर्घटनाप्रति आक्रोश व्यक्त गर्दै 50,000 भन्दा बढी प्रदर्शनकारी सडकमा, प्रधानमन्त्रीको राजीनामा माग।
र ए डिभिजन लीग फुटबलमा आज मनाङ सातदोबाटो र हिमालयन शेर्पा क्लब विजयी। आईसीसीको एक दिवसीय वरीयतामा नेपाल 2 स्थानमाथि उक्लियो।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु।
क्यान्सर विरुद्ध आशाको किरण सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333।
सरकारी भुक्तानी अब एकै क्लिकमा।
राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोकसेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ।
आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्।
ई सेवा, सरल र सुरक्षित भुक्तानी।
मेरो मोबाइलमा चल्छ ई सेवा।
तिमीले पनि पाउने, मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ।
IME Pay refer and earn offer. IME Pay mobile एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ।
नेपाल दर्पणमा अब खबरको सिलसिला। भोलि हुने राष्ट्रपति चुनावको तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। बानेश्वरमा रहेको संसद भवनको लोच्छे हलमा हुने मतदानका लागि प्राविधिक जनशक्ति र अरू व्यवस्थापकीय सम्पूर्ण तयारी पूरा भएको निर्वाचन अधिकृत महेश शर्मा पौडेलले जानकारी दिनुभयो। संघीय संसद र प्रदेशसभा सदस्यका लागि बेग्ला बेग्लै मतदान केन्द्र निर्माण गरिएको छ। मतदान भोलि बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म हुनेछ। राष्ट्रपति चुनावमा संघीय संसदका 332 जना र प्रदेश सभा सदस्य 550 मतदाता रहेका छन्। मतदानका लागि महिला र पुरुषका लागि बेग्ला बेग्लै लाइनको व्यवस्था गरिएको छ। मतदान केन्द्रभित्र मोबाइल लैजान पाइने छैन। मतदान र मतगणनाका लागि आवश्यक पर्याप्त सुरक्षा व्यवस्थाका साथै दुवै मतदान केन्द्रमा 7-7 जनाको कर्मचारीको टोली खटिनेछ। राष्ट्रपति पदको चुनावमा 9 दलीय गठबन्धनका तर्फबाट साझा उम्मेद्वारका रूपमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमालेको तर्फबाट उपाध्यक्ष सुभाषचन्द्र नेमवाङ उम्मेद्वार हुनुहुन्छ। दिउँसो 3 बजे मतदान कार्य सम्पन्न भएसँगै मतगणना कार्य सुरु गर्ने र बेलुका 8 बजेभित्र परिणाम घोषणा गर्ने तयारी गरेको सहायक निर्वाचन अधिकृत अमृता कुमारी शर्माले जानकारी दिनुभयो।
यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रपति चुनावमा मतदान नगर्ने भएको छ।
केन्द्रीय कार्य सम्पादन समितिको बैठकले राष्ट्रपति चुनावमा तटस्थ बस्ने निर्णय गरेको पार्टी प्रवक्ता ज्ञानेन्द्र शाहीले जानकारी दिनुभयो। उहाँले राष्ट्रपति पदका दुवै उम्मेद्वार पार्टीका नेता भएको र उनीहरूको कार्यशैली तटस्थ नहुनेमा शंका रहेकाले मत नदिने निर्णय गरेको पनि बताउनु भएको छ। राप्रपाका 14 जना संघीय सांसद र 28 जना प्रदेशसभा सदस्य छन्। बैठकपछि संचारकर्मीसँग बोल्दै अध्यक्ष राजेन्द्र लिङदेनले दुवै उम्मेद्वारबाट अभिभावकीय भूमिकाको परिकल्पना गर्न नसकेकाले मत नदिने निर्णय गरेको बताउनुभयो।
अहिले राष्ट्रपतिलाई संविधानले जुन संवैधानिक अथवा सेरेमोनियल संस्थाको, अभिभावकीय संस्थाको, निष्पक्ष संस्थाको रूपमा परिकल्पना गरेको छ। अहिले उम्मेद्वार बन्नुभएका दुवै उम्मेद्वारहरू सक्रिय राजनीतिमा रहनुभएको, दुवैजना भर्खरै एउटा एउटा पार्टीबाट संसदमा प्रतिनिधि सभामा निर्वाचित हुनुभएका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूबाट त्यो अभिभावकीय भूमिका र त्यो निष्पक्षताको चाहिँ हामीले परिकल्पना गर्न सकेनौँ। त्यस कारणले यो निर्वाचनमा हामी चाहिँ तटस्थ बस्नु उचित हुन्छ भन्ने निष्कर्षमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महिलाहरूको पाठेघरको क्यान्सर र स्तन क्यान्सरको निशुल्क उपचारको व्यवस्था 7वटै प्रदेशमा विस्तार गर्ने घोषणा गर्नुभएको छ। 113औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले यस्तो घोषणा गर्नुभएको हो। उहाँले सबै प्रदेशमा निसन्तान उपचार सेवा र ओडा स्तरमा नवजात शिशु स्याहार केन्द्रको स्थापना गर्ने पनि बताउनुभयो।
सातवटै प्रदेशमा निसन्तान उपचार सेवा, वडा स्तरमा नवजात शिशु स्याहार केन्द्रको स्थापना, महिलाहरूमा देखिने पाठेघरको क्यान्सर र स्तन क्यान्सरको शीघ्र पहिचान र उपचारलाई विशेष कार्यक्रमको रूपमा निशुल्क सेवा विस्तार गरिनेछ। साथै पाठेघरको क्यान्सर रोकथामका लागि 9 देखि 13 वर्षका बालिका लक्षित HPV खोप कार्यक्रमलाई देशव्यापी विस्तार गरिनेछ।
यस्तै झण्डै 34% प्रजनन उमेर समूहका महिलाहरूमा देखिएको रक्त अल्पताको अन्त्य गर्न महिला लक्षित पोषण कार्यक्रम सञ्चालन गर्ने पनि उहाँले बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले पछिल्लो संविधान जारी भएपछि राजनीतिक रूपमा समेत महिलाको अधिकार र प्रतिनिधित्व सुनिश्चित हुँदै गएको बताउनुभयो।
यसैबीच संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रविधिमा महिलाको पहुँच अपेक्षा अनुसार विस्तार हुन नसकेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय महिला दिवस मूल समारोह समितिले आयोजना गरेको कार्यक्रममा मन्त्री शर्माले अहिलेको अनिवार्य आवश्यकताको रूपमा विकास भएको प्रविधिमा महिलाको पहुँच वृद्धि गरी सुरक्षा, सम्मान र रोजगारीको विशेष व्यवस्था गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले पछिल्लो समयमा सूचना प्रविधिको विकासले विश्वको स्वरूप नै परिवर्तन भएको भन्दै महिलाहरूमा अझै पनि हरेक क्षेत्रमा सहजता हुन नसकेको बताउनुभयो। उहाँले सूचना तथा प्रविधिको बढ्दो प्रयोग, निरन्तर विकास र गतिशीलताबाट प्राप्त अवसरहरूमा महिलाको सहभागिता अभिवृद्धि हुँदै गए पनि प्रविधिको दुरुपयोगलाई रोक्नुको साथै साइबर सुरक्षा र सरकारी डाटाको सुरक्षा सम्बन्धी विषयमा ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
यसैबीच नेपाल वायुसेवा निगमको उडान इतिहासमै पहिलो पटक चालक दलमा महिला मात्रैले एउटा सफल उडान गरेका छन्। महिला पाइलटहरूले अन्तर्राष्ट्रिय उडान भरेको दुबई काठमाडौँ उडानको A320 जहाजका चालक दलका सबै सदस्य महिला रहेको निगमले जनाएको छ। सरकारले अन्तर्राष्ट्रिय उडान गर्ने महिला विमान चालकलाई स्वागत गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा महिला विमान चालकलाई स्वागत गर्नुभएको हो। काठमाडौँ दुबई काठमाडौँ उडान भरेका महिला चालक दललाई हौसला र प्रोत्साहन दिलाउन पर्यटन मन्त्री विमानस्थल पुगेर स्वागत गर्नुभएको हो। यो उडान मार्फत पनि महिलाहरूले देश समाजका लागि केही गर्न सक्छन् भन्ने प्रमाणित भएको मन्त्री किराँतीले उल्लेख गर्नुभयो। पाइलट द्वय भावना पन्त र को पाइलट सृजना राउतको टोलीले काठमाडौँ दुबई काठमाडौँको उडान भरेको निगमका सहायक प्रवक्ता गणेश कुमार घिमिरेले जानकारी दिनुभयो।
यसैबीच अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसको अवसरमा सोलुखुम्बुको खुम्बु पासाङलामो गाउँपालिकामा जलवायु परिवर्तनका कारण महिलामा परेको असरका बारेमा छलफल भएको छ। कार्यक्रममा प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगरले आफूले खुम्बु क्षेत्रको पदयात्रा गर्दा जलवायु परिवर्तनकै कारण महिलाहरूले धेरै समस्या भोगेको देखेको भन्दै राज्यले नीतिगत रूपमै हिमाली भेगमा जलवायु अनुकूलनका कार्यक्रमको व्यवस्था गर्नुपर्ने बताउनुभयो। यस्तै पूर्व परराष्ट्र मन्त्री तथा राष्ट्रिय सभा सदस्य विमला राई पौड्यालले खुम्बु क्षेत्रका महिलाले भोगेको समस्या देशकै प्रतिनिधिमूलक भएको बताउनुभयो। जलवायु विज्ञ डाक्टर माधव कार्कीले हिमाली क्षेत्रमा पानी आपूर्तिमा गम्भीर समस्या हुनुका साथै बेमौसममा उच्च तापक्रमका कारण हिउँ पग्लेर हिमाल आरोहणमा पनि समस्या सिर्जना हुने बताउनुभयो।
आज 113औं अन्तर्राष्ट्रिय महिला दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाएको दिनको स्मरणमा हरेक वर्ष मार्च 8 तारिकका दिन विश्वभर दिवस मनाउने गरिन्छ। दिवसको यस वर्षको नारा डिजिटल आविष्कार र प्रविधिमा लैङ्गिक समानता भन्ने रहेको छ। प्रविधिमा समानता नभएसम्म लैङ्गिक विभेद अन्त्य नहुने संयुक्त राष्ट्रसंघले जनाएको छ। नेपालले विज्ञान र प्रविधिको क्षेत्रमा महिलाको पहुँच स्थापित गर्ने उद्देश्यले यस वर्ष लैङ्गिक समानताको बलियो आधार सृजनात्मक प्रविधिमा महिला पहुँचको विस्तार भन्ने राष्ट्रिय नारा तय गरेको छ।
पछिल्लो समय सामाजिक सञ्जालबाट हिंसामा पर्नेहरूको संख्या बढ्दै गएको देखिएको छ। गैर सरकारी संस्था महासंघ नेपालले आज आयोजना गरेको सूचना प्रविधि र महिला अधिकारका सवाल विषयक अन्तर्क्रियामा संचारकर्मी बबिता बस्नेतले पछिल्लो समय सामाजिक सञ्जालबाट हिंसा हुने गरेको तथ्य सुनाउनुभयो। उहाँका अनुसार फेसबुक म्यासेन्जरबाट सबैभन्दा बढी 62.3% हिंसामा पर्ने गरेको देखिएको छ। त्यस्तै फेसबुकबाट 61.2% हिंसा हुने गरेको छ। सामाजिक सञ्जाल ट्विटरबाट 15.3% र वाट्सएपमा 12.8% र भाइबरमा 11.7% हिंसा हुने गरेको छ। त्यसैगरी इमेल मार्फत 6% र इन्स्टाग्राम मार्फत 4.6% हिंसा हुने गरेको छ। एकै व्यक्तिले फरक फरक सामाजिक सञ्जाल प्रयोग गरेर हिंसा गर्ने गरेको छ। नेपाल प्रहरीको साइबर ब्युरोमा आर्थिक वर्ष 2077-78 मा जम्मा 3451 उजुरी परेका छन्। हिंसाबाट सुरक्षित हुनका लागि प्रविधि सम्बन्धी शिक्षा आवश्यक रहेको उप प्राध्यापक रुक्मिणी महर्जनले बताउनुभयो।
सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा सुक्खा समयमा आँखाको हेरचाह सम्बन्धी कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं।
अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्।
नेपाल युथ फाउन्डेसन 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले राष्ट्रपति चुनावका तयारी पूरा, भोलि बेलुका नै मत परिणाम सार्वजनिक हुने, राप्रपाले कुनै पनि उम्मेद्वारलाई मत नदिने, स्तन र पाठेघर क्यान्सरको निशुल्क उपचारको व्यवस्था गर्ने प्रधानमन्त्री प्रचण्डको घोषणा लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। अघिल्लो आर्थिक वर्षको तुलनामा आय विवरण दाखिला गर्ने करदाता ठूलो संख्यामा घटेपछि आन्तरिक राजस्व विभागले कारण खोज्न थालेको छ। प्रत्येक आर्थिक वर्षको आय विवरण असोज मसान्तसम्म कर कार्यालयमा दाखिला गरिसक्नुपर्छ। यस्तो विवरण बुझाइसक्न पुस मसान्तसम्मको म्याद थपिएकोमा थपिएको अवधिसम्म पनि केही करदाताले विवरण नबुझाएपछि विभागले छानबिन थालेको हो। कतिपय करदाताले आफ्नो कारोबारको मूल्य अभिवृद्धि करको विवरण दाखिला गरेको, भन्सार तथ्याङ्क हेर्दा आयात निर्यात गरेको पाइएको र त्यस्ता करदाताको नाममा अग्रिम कर कट्टी समेत भएको देखिए पनि आयकरको विवरण भने नबुझाएको विभागले जनाएको छ। आर्थिक वर्ष 2078-79 मा कर लाग्ने कारोबार गरेको देखिए पनि अहिलेसम्म आयकर विवरण र कर दाखिला नभएपछि त्यस्ता करदाताको विवरण संकलनको काम भइरहेको विभागका सूचना अधिकारी राजु प्रसाद प्याकुरेलले जानकारी दिनुभयो। आयकर विवरण र कर दाखिला नगर्ने करदाताको वास्तविक संख्या भने अझै आइ नसकेको विभागले जनाएको छ। अहिले आयकर मात्र नभई समग्र आन्तरिक राजस्व नै प्रभावित भएको छ। चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा अवधिसम्ममा समग्र सरकारी राजस्व संकलन लक्ष्यभन्दा निकै कम छ। चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा अवधिमा सरकारको राजस्व संकलन लक्ष्यभन्दा 24.80% कम भएको विभागले जनाएको छ।
आज देशको पहाडी र हिमाली क्षेत्रमा सामान्य वर्षा र हिमपात भएको छ। पश्चिमी वायुको सामान्य प्रभाव र मनसुनमा पूर्व उत्पन्न हुने स्थानीय वायु प्रणालीका कारण केही ठाउँमा पानी र हिमाली क्षेत्रमा हिमपात भएको मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। नेपालमा मंसिर 15 देखि फागुन 15 गतेसम्मको अवधिलाई हिउँद मानिन्छ। यसपटकको हिउँदमा औसत वर्षा 60 मिलिमिटर भन्दा निकै कम अर्थात् 11.7 मिलिमिटर मात्रै वर्षा भएको जल तथा मौसम विज्ञान विभागको तथ्याङ्क छ। हिउँद सकिएर प्री मनसुन सुरु भइसकेको अवस्थामा केही पानी तथा हिउँ परेको छ। बाली वैज्ञानिकहरूले हिउँदे बालीका लागि अहिले भएको वर्षा हुँदै नहुनुभन्दा केही हुनु बेस भने जस्तो मात्रै भएको बताएका छन्। हिउँदको अन्तिमतिर र अहिलेको वर्षाले छोटो जरा हुने कोसे बालीलाई केही राहत पुग्ने भए पनि गहुँ जस्तो गहिरो जरा जाने र बाला लाग्ने बेला भइसकेको बालीलाई यसले खासै ठूलो असर नपार्ने नेपाल कृषि अनुसन्धान परिषद नार्कका प्रमुख टीकाबहादुर कार्कीले बताउनुभयो। उच्च पहाडी र हिमाली क्षेत्रमा परेको हिउँले भने लेकाली बालीलाई फाइदा गर्ने उहाँले बताउनुभयो।
यसैबीच जाडोयाम सकिएर प्री मनसुन सुरु भइसकेको छ। यो सिजनमा हावाहुरी चल्नुका साथै बोट बिरुवामा नयाँ पालुवा पलाउने र फूल फुल्ने हुन्छ। यसले गर्दा आँखामा एलर्जीसँगै संक्रमणको जोखिम हुन्छ। अहिले मौसम परिवर्तनसँगै आँखा सम्बन्धी विभिन्न रोग देखा पर्न थालेका छन्। अस्पतालमा आँखामा समस्या भएका बिरामी बढ्न थालेका छन्। साथी दिपा तिमल सिन्हाले नेपाल आँखा अस्पताल त्रिपुरेश्वरका वरिष्ठ नेत्र विशेषज्ञ डाक्टर इन्दु प्रसाद ढुङ्गेललाई यो बेला आँखामा कस्ता समस्या देखिन्छन् भनेर सोध्नु भएको छ।
मुख्य कुरो यो स्प्रिङ टाइम, यो फागुन चैत वैशाख 3 महिनामा चाहिँ यो जुन यो जाडो र गर्मीको बिचमा चाहिँ बढी मात्रामा देखिने प्रब्लम चाहिँ आँखा बिजाउने, रातो हुने, चिलाउने, धुलो परे जस्तो हुने, बालो परे जस्तो हुने, यो केसहरू चाहिँ अहिले चाहिँ अब बिस्तारै बढ्दैछ। यो चाहिँ कस्तो हुन्छ भनेदेखि बेसिकल्ली यो एलर्जी प्रब्लम हो। यो जुन यो पालुवा पलाउने मौसम हो त्यसमा चाहिँ पोलेन हुन्छ कि यो सानसानो त्यो फुलहरूको चाहिँ पोलेन खस्ने टाइम हुन्छ। अनि त्यसले गर्दा चाहिँ धेरैजना जो मान्छे एलर्जिक छ, एलर्जिक खालको मान्छे हुनुहुन्छ, उहाँहरूलाई चाहिँ दमसँगै यो श्वास प्रश्वासको समस्या सँगसँगै आँखा रातो हुने र बिजाउने समस्या, एलर्जिक समस्या हुन्छ यसलाई। अब यो समस्या चाहिँ अर्को चाहिँ के हुन्छ भनेदेखि इन्फेक्सनबाट हुने समस्या हुन्छ। इन्फेक्सनबाट हुने समस्यामा चाहिँ युजली आँखा रातो हुन्छ र आँखा चाहिँ तल्लो टालिन्छ, चिप्राले टक्क टालिन्छ। तर अहिलेको सिजनमा चाहिँ त्यो चिप्राले टालिँदैन। मुख्य कुरो आँसु आउने र एकदम मार्ने मन लाग्ने त्यस्तो खालको र आँखाबाट सेतो सेतो लेग्रा जस्तो त्यो डिस्चार्जहरू निस्किन्छ। अर्को एलर्जिक कन्जन्क्टिभाइटिस भनेको चाहिँ यो 12 महिना घरमा चाहिँ 12 महिना चाहिँ एलर्जीको खालको समस्या हुने गर्छ। विशेष गरेर यो कस्तो हुन्छ भनेदेखि के कुराले एलर्जी हो भन्ने कुरो थाहा हुँदैन, तैपनि यो भान्सा बढारीको धुलो, घरको धुलो, यो कार्पेटको धुलो, अनि यो ठुल्ठुलो कर्टेन पर्दाको धुलो, यो ठुल्ठुलो म्याट्रेसको धुलो, यस्तो खालको धुलो, कुकुर बिरालोसँग चाहिँ क्लोज कन्ट्याक्ट, अनि अर्को चाहिँ एकदम कलरिङ फ्लावरहरू हुन्छ, त्यो रातो निलो पहेँलो एकदम फुल फुल्ने फ्लावरहरूको त्योसँग आएको कन्ट्याक्टहरूलाई पनि कन्ट्याक्टमा भयो भनेदेखि यो एलर्जिक खालको समस्या चाहिँ अलिक बढी हुन्छ। सबभन्दा पहिले त के कुराले एलर्जी हो भन्ने कुरो थाहा पाउनु पर्ने हुन्छ, त्यो थाहा नै हुँदैन युजली। तैपनि यसलाई बच्न चाहिँ के गर्नुपर्छ भनेदेखि यस्तो खालको मौसममा चाहिँ आफूलाई यदि कुनै नन एलर्जेन छ भनेदेखि त्यसबाट बच्नुपर्छ। सकेसम्म चाहिँ गार्डनमा नजाने, फ्लावरहरू कन्ट्याक्टमा नआउने, रुखमुनि सकेसम्म नहिँड्ने र अलिकति आँखालाई प्रोटेक्सन गर्दा चाहिँ अलिकति साइडबाट क्लोज भएको चस्माहरू हुन्छ त्यो लगाउने। त्यसले पनि कम भएन भनेदेखि अनि कुनै डक्टरहरूले कन्सल्ट गरेर अथवा पहिले नै कन्सल्ट गरेर कुनै आँखाको एलर्जीको औषधि हालेको छ भनेदेखि प्रोफिल्याक्सिस भन्नाले त्यो हुन नदिनुको लागि चाहिँ रेगुलर रूपमा चाहिँ नियमित रूपमा चाहिँ आँखामा ड्रप हालिरहनुपर्छ।
आँखामा औषधि हाल्दा डाक्टरलाई चाहिँ देखाउनै पर्यो।
नजिकैको आँखा केन्द्रमा गएर अथवा अस्पतालमा गएर जचायो भनेदेखि थाहा भइहाल्छ यो कस्तो खालको आँखा रातो हुने समस्या हो। आँखा रातो हुने समस्या धेरै कारणले गर्दा आँखाको समस्या हुन्छ, तर यो सिजनमा चाहिँ मुख्य गरेर एलर्जीको हो।
नयाँ पालुवा पलाउने बेलामा जुन आँखामा समस्या देखिन्छ नि, रातो हुने, चिलाउने, चिप्रा लाग्ने, आँसु बग्ने भन्ने जस्तो एलर्जीको समयमै यसको उपचार भएन भने दीर्घकालीन असर पार्ने केही हुन्छ?
हजुर हजुर हजुर, दीर्घकालीन असरमा के हुन्छ भनेदेखि सुरु सुरुमा त त्यो आँखाको बाहिरपट्टिको जालो हुन्छ, त्यो कन्जङ्क्टिभा भन्छ, त्यसमा मात्रै असर हुन्छ, त्यो आँखा रातो हुने र च्यापच्याप लाग्ने जस्तो मात्रै हुन्छ। यदि समय उपचार गऱ्यो भनेदेखि त्यो आँखाको बिचमा जुन त्यो नानी हुन्छ हेर्ने, त्यो कर्निया भन्छ, त्यो कर्निया फेरि घाउ हुन्छ अनि कर्नियामा चाहिँ असर गर्न थाल्छ। अनि फेरि अब उपचार भएन भनेदेखि अनि त्यो आँखामा कर्नियामा सेतो दाग जस्तो हुन्छ र पछि त्यो कर्निया व्हाइट सेतो भएर ठुलो परेको भन्छ नि, त्यो ठुलो परेर जाने हुन्छ र दृष्टि चाहिँ कम हुँदै जान्छ त्यसपछि।
उहाँ हुनुहुन्थ्यो नेपाल आँखा अस्पताल त्रिपुरेश्वरका वरिष्ठ नेत्र विशेषज्ञ डाक्टर इन्दु प्रसाद ढुङ्गेल। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोर्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। Physiotherapy, acupuncture, Ayurveda, medical massage तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त, निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। Phone number 5521885, 9801816380। Website denihealing.com।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
तातोले झन्डै जिब्रो चाहियो।
मलाई 1 लाख रुपियाँ दिनु न।
पहिला मलाई हँसाएर देखाऊ।
मैले तपाईँलाई हँसाएँ भने तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ?
मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ।
जस्मिन कुल कमेडी फुल।
तपाईँ पनि स्ट्यान्डअप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ।
थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक Facebook page Jasmine Paints Nepal follow गर्नुहोला वा 9802486385मा वाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला।
नेपाली मनको नेपाली रङ, Jasmine paints.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। हेटौडामा मोटरसाइकल र स्कुटर ठोकिँदा दुईजनाको ज्यान गएको छ, दुईजना घाइते भएका छन्। मोटरसाइकल र स्कुटर ठोकिँदा मोटरसाइकल चालक हेटौडा 18 भालुखोलाका 18 वर्षीय अर्जुन भोमजन र स्कुटर चालक नुवाकोटको ककनी नगरपालिका 4 की 28 वर्षीय जिना लामाको ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनामा मोटरसाइकलको पछाडि सवार हेटौडा रामधुनीका 16 वर्षीय सुजन घलान र स्कुटरमा सवार बागमती गाउँपालिका 8 शान्तिपुरकी 24 वर्षीय ललिता थापा मगर घाइते हुनुभएको छ।
कोशी प्रदेशको सडक पूर्वाधार तथा शहरी विकास मन्त्रालयको नाम परिवर्तन भई भौतिक पूर्वाधार विकास मन्त्रालय कायम भएको छ। मन्त्रालयहरूको संख्या थप घट हुँदा यो मन्त्रालयको नाम लामो र अप्ठ्यारो भएको भन्दै पहिलेकै नाम कायम गर्न मन्त्री दुर्गा प्रसाद चापागाईद्वारा स्वीकृत गरी प्रदेश सरकार कार्य सम्पादन नियमावली बमोजिम मुख्यमन्त्री कार्यालयमा पत्रचार गरिएको थियो।
ललितपुरको एकान्त कुनामा रहेको यातायात व्यवस्था कार्यालय चालक अनुमति पत्र कार्यालयले बिहान 8 बजेदेखि नै सेवा सुरु गर्ने तयारी गरेको छ। कार्यालय समयभन्दा घण्टौं पहिले नै सेवाग्राही लाइनमा हुने गरेकाले भीडभाड व्यवस्थापनका लागि बिहान चाँडै सेवा सुरु गर्न लागेको कार्यालयका प्रमुख राजकुमार कपालीले बताउनुभयो।
मेरो पनि भन्नु छ।
आजको मेरो पनि भन्नु छमा हामीले अन्तर्राष्ट्रिय नारी दिवसका अवसरमा आएका तपाईका विचार तथा प्रतिक्रियालाई समेटेका छौं।
चन्द्रवती दाहाल लेख्नुहुन्छ, नारी दिवस मनाउन जति नै चेतनामूलक कार्यक्रम गरे पनि देशका दुर्गम मात्रै होइन, सुगम भनिएका क्षेत्रमा पनि नारीहरू अनेक समस्याबाट पीडित छन्। यस्ता पीडाहरू न्यूनीकरण गर्नेतर्फ सबैको ध्यान पुग्न सकोस्। दिवसको शुभकामना। इन्दिरा पौडेल लेख्नुहुन्छ, प्राप्त अधिकारको सदुपयोग हुन सकोस् ताकि अधिकार पाएको भनेर गलत प्रयोग नहोस्। आमा, बहिनी, भाउजू, बुहारीका पीडा बुझ्ने र उनीहरूको रक्षाका लागि ध्यान दिने पुरुषहरूलाई पनि अन्तर्राष्ट्रिय नारी दिवसको शुभकामना। निर्मल पन्थी लेख्नुहुन्छ, तथ्याङ्क अनुसार नेपालमा 55 महिनामा 1100 भन्दा धेरै महिलाको हत्या भएको छ। नेपालमा महिलाको बलात्कार र हत्या निकै डर लाग्दो छ। सबै सचेत बनौ र एकले अर्काको सम्मान गर्न सकेमा यस्ता घटनामा कमी हुने थियो। कमला सापकोटाको प्रश्न छ, विभिन्न संघ संस्थामा आबद्ध हुनेलाई मात्र हो कि नारी दिवस? गाउँ र विकट ठाउँमा सधैँ हिंसा नै छ। कसले हेर्ने, देख्ने र कसले सुन्ने? समीर तिमसिना लेख्नुहुन्छ, चोक चोक र चिया पसलमा आएको नारी दिवस छिट्टै नै हरेक चुलो चौकोमा पुगोस्, शुभकामना। अनि श्याम रेग्मीको विचार छ, समाजमा अझै पनि महिलामाथि हुने विभेद, दाइजोका नाममा गरिने हिंसा तथा आक्रमण न्यून हुन सकेको छैन। उहाँ लेख्नुहुन्छ, नारी दिवस एक दिन बहस गर्ने र बाँकी दिन चुप बस्ने नहोस्। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा अब विदेशको खबर। ग्रिसमा अघिल्लो हप्ता भएको रेल दुर्घटनाप्रति आक्रोश व्यक्त गर्दै 50,000 जना भन्दा बढी प्रदर्शनकारीले सडकमा पुगेर विरोध गरेका छन्। देशभरका भएका प्रदर्शनमा 53,000 भन्दा बढी प्रदर्शनकारी सडकमा निस्किएका ग्रिसको प्रहरीलाई उद्धृत गर्दै एएफपीले जनाएको छ। मजदुरहरूले प्रधानमन्त्रीको राजीनामा माग गर्दै सामूहिक हडताल गरेका छन्। प्रदर्शन बढ्दै गएपछि 2 दिन अघि प्रधानमन्त्री किरियाकोस मित्सोटाकिसले राज्यको तर्फबाट गल्ती भएको स्वीकार गर्दै मृतकका परिवारसँग माफी माग्नु भएको थियो। तर त्यसपछि पनि प्रदर्शन रोकिनुको सट्टा बढ्दै गएको छ। प्रदर्शनकारीहरूले रेल दुर्घटना नभई अपराध भएको बताएका छन्। एउटा मालवाहक रेल र अर्को यात्रुवाहक रेल आपसमा ठोक्किँदा 57 जनाको ज्यान गएको थियो भने 14 जनाको उपचार भइरहेको छ।
अब खेल खबर। शहीद स्मारक ए डिभिजन लीग फुटबल प्रतियोगितामा आज Manang Marsyangdi club, Satdobato youth club र हिमालयन शेर्पा क्लब विजयी भएका छन्। दशरथ रंगशालामा भएको खेलमा मनाङले संकटा क्लबलाई 1-0 गोलले हराएको हो। मनाङले दुई खेलमा 4 अंक जोड्दा संकटाले दुई खेलमा 1 अंक जोडेको छ। आज भएको अर्को खेलमा सातदोबाटो युथ क्लबले एपीएफ क्लबलाई 1-0 गोलले हराएको छ। सातदोबाटोको जितमा विलियम एसिडुले गोल गरेका छन्। जितसँगै सातदोबाटोले दुई खेलमा 6 अंक जोडेको छ। एपीएफको यो पहिलो हार हो। यस्तै दशरथ रंगशालामा भएको खेलमा नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले हराउँदै हिमालयनले पहिलो जित प्राप्त गरेको हो। जितसँगै हिमालयनले दुई खेलमा 4 अंक जोडेको छ। पुलिसको यो लगातार दोस्रो हार हो। पुलिसले दुई खेलमा अंक जोड्न सकेको छैन।
एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटको वरीयतामा नेपालले 2 स्थान सुधार गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले आज सार्वजनिक गरेको वरीयतामा नेपालले 2 स्थान सुधार गरेको हो। आईसीसीको एक दिवसीय वरीयता अनुसार नेपाल 17औं स्थानमा रहेको छ। यसअघि नेपाल 19औं स्थानमा थियो। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत पछिल्लो 8 खेलमध्ये 7 खेल जितेको नेपाल वरीयतामा 2 स्थान माथि उक्लिएको हो।
र आईसीसी विश्वकप क्रिकेट लीग 2 को अन्तिम श्रृंखला भोलिदेखि नेपालमा सुरु हुँदैछ। नेपाल, युएई र पपुवा न्यूगिनी पीएनजी बीचको त्रिदेशीय एकदिवसीय क्रिकेट श्रृंखला किर्तिपुर मैदानमा हुन लागेको हो। भोलिदेखि सुरु हुने यो श्रृंखलाबाट तेस्रो, चौथो र पाँचौं स्थानमा रहने टोलीको तय हुनेछ। नेपाल र पीएनजीको खेल भोलि बिहान 9 बजे सुरु हुनेछ। घरेलु मैदानमा हुन लागेको श्रृंखलामा नेपालले युएई र पपुवा न्यूगिनीसँग समान 2-2 खेल खेल्नेछ। नेपालले यी 4 खेल जित्दा 40 अंक पुग्नेछ, जुन विश्वकप छनौट र एक दिवसीय मान्यता कायम राख्न पर्याप्त हुनेछ। भोलि नेपालले पीएनजीसँग, आइतबार युएईसँग, सोमबार पीएनजीसँग र अन्तिम खेल बिहिबार युएईसँग खेल्नेछ। यो श्रृंखलाका सबै 4 खेल जित्न सके घरेलु टोली नेपाल सोझै विश्वकप छनौटमा पुग्नेछ भने एक दिवसीय मान्यता पनि कायम रहनेछ। एक दिवसीय मान्यता जोगाउन नेपाललाई 2 खेल जित्नै पर्ने दबाव छ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
राष्ट्रपति चुनावको तयारी पूरा, भोलि बेलुका नै मत परिणाम सार्वजनिक हुने, कुनै पनि उम्मेद्वारलाई मत नदिने राप्रपाको निर्णय।
देशभर स्तन र पाठेघर क्यान्सरको निशुल्क उपचारको व्यवस्था गर्ने प्रधानमन्त्री प्रचण्डको घोषणा। सामाजिक सञ्जालबाट हिंसामा पर्नेहरूको संख्या बढ्दै सबैभन्दा धेरै हिंसा म्यासेन्जरबाट।
प्री मनसुन र सुक्खा समयमा आँखामा समस्या बढ्दै, चिलाउने समस्या देखिएमा डाक्टरलाई देखाउन सुझाव।
ग्रिसमा रेल दुर्घटनाप्रति आक्रोश व्यक्त गर्दै 50,000 भन्दा बढी प्रदर्शनकारी सडकमा, प्रधानमन्त्रीको राजीनामा माग।
र ए डिभिजन लिग फुटबलमा आज मनाङ, सातदोबाटो र हिमालयन शेर्पा क्लब विजयी। आईसीसीको एक दिवसीय वरीयतामा नेपाल 2 स्थानमाथि उक्लियो।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौँ। उज्यालोको मोबाइल एप्लिकेसन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। सुक्खा समयमा आगलाईको धेरै जोखिम हुने भएकोले आगो बाल्ने वस्तुको सुरक्षित प्रयोग गरौँ। नमस्कार।